Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा 5 वर्षभित्र 250 मेगावाट विद्युत उत्पादन हुने लक्ष्य प्राप्तिमा भने चुनौती।
कर्णाली सरकारले कृषकहरूलाई दिँदै आएको कर्जामा ब्याज अनुदानलाई प्रभावकारी बनाउँदै कृषिमा आत्मनिर्भर बनाउने नीति।
तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। पर्सिदेखि पश्चिमी भागमा मौसमी प्रणाली विकसित हुने सम्भावना।
र वीरेन्द्रनगरमा जारी टीभी स्मृति राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी शीर्ष स्थानमा बागमतीले मध्य प्रदेशलाई हरायो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा आगामी 5 वर्षभित्र 250 मेगावाट बिजुली उत्पादन गर्ने महत्वाकांक्षी योजना अघि सारिएको छ। कर्णाली प्रदेश योजना आयोगले तयार पारेको दोस्रो पञ्चवर्षीय योजना आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 85-86 मा संघीय सरकारको समन्वयमा विकास साझेदार र निजी क्षेत्रसँग साझेदारी र लगानीमा जलविद्युतका विभिन्न आयोजना विकास तथा सञ्चालन भई 250 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुने दावी गरिएको छ। जलविद्युत उत्पादन, वितरण तथा उपयोगमा निजी क्षेत्र तथा विकास साझेदारहरूको भूमिका र जलस्रोत तथा जलविद्युत, स्वच्छ ऊर्जा उत्पादन, उपयोग र निर्यातमा संघ तथा प्रदेश सरकारले प्राथमिकता दिएकाले यो परिणाममा विद्युत उत्पादन गर्न सकिने योजना आयोगले प्रक्षेपण गरेको छ। प्रथम पञ्चवर्षीय योजनामा प्रदेश सरकारले कर्णालीको पानी जनताको लगानी नामक कार्यक्रमलाई थप परिमार्जन गरी लक्षित क्षमतामा विद्युत उत्पादन गर्न सकिने योजना आयोगले गराएको छ। यसका लागि प्रदेशका 100% घरधुरीमा विद्युत सेवाको पहुँच पुर्याउन र अन्य क्षेत्रमा बढ्दै गएको विद्युतको मागलाई सम्बोधन गरी विद्युतमा आत्मनिर्भर भई निर्यातमा कर्णाली सरकारले लगानी बढाउनु पर्ने आयोगको ठहर रहेको छ। जलविद्युत उत्पादनको क्षेत्रमा लगानीका लागि स्वदेशी तथा विदेशी निजी क्षेत्र र विकास साझेदारको विशेष अभिरुचिले आम नागरिक समेत जलविद्युत आयोजनामा लगानी गर्न उत्सुक रहेकोले लक्ष्य प्राप्ति गर्न सहज हुने आयोगको भनाइरहेको छ। तर योजना आयोगले दोस्रो पञ्चवर्षीय योजनामा समावेश गरेका साना तथा मझौला जलविद्युत परियोजनाहरू विकास गर्न कर्णालीका लागि असम्भव छैन। यहाँका भेरी तथा कर्णाली नदी तटीय क्षेत्रका नदी तथा खोलाहरूमा कम लागतमा यस्तै धेरै आयोजनाहरू विकास गर्न सकिने ठूलो सम्भावना रहेको छ। तर प्रथम पञ्चवर्षीय योजना कार्यान्वयनको अवस्था हेर्ने हो भने आयोगले प्रक्षेपण गरेको बिन्दु भेट्न निकै चुनौती देखिन्छ। प्रथम पञ्चवर्षीय योजनाका प्राथमिकता एकातिर, प्रदेश सरकारका प्राथमिकता अर्कोतिर हुँदा यो योजनाले बोकेका अधिकांश लक्ष्यहरूले नतिजा हासिल गर्न नसकेको अवस्था छ। दोस्रो योजनाले लिएका लक्ष्य पूरा गर्न कर्णालीको भूगोल र आन्तरिक आयका हिसाबले निकै मेहनत गर्नुपर्ने हुन्छ। यस हिसाबले कर्णाली आफैले ऊर्जा विकासमा लगानी गर्न अघि नबढेसम्म बाह्य लगानी सहजै भित्रिने अवस्था देखिँदैन। यसका लागि प्रदेश सरकारले योजना आयोगले लिएको नीति अनुसार ऊर्जा विकासमा बजेट केन्द्रित नगराएसम्म सम्भव नदेखिने जानकारवालाहरू बताउँछन्।
कर्णाली प्रदेश सरकारले कृषकहरूलाई दिँदै आएको कर्जामा ब्याज अनुदानलाई प्रभावकारी बनाउने भएको छ। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबाट कर्जामा दिँदै आएको ब्याज अनुदानलाई प्रभावकारी बनाउने भएको हो। अब 5 हेक्टर भन्दा बढी जमिनमा कृषि व्यवसाय गर्ने व्यवसायीलाई मात्रै कर्जामा ब्याज अनुदान दिने नीति सरकारले लिएको छ। यस्तै प्रदेश सरकारले 2 हेक्टर भन्दा बढी जमिनमा कृषि व्यवसाय र फलफूल खेती गर्ने सहकारी, फर्म, कम्पनी, कृषक समूह तथा साझेदारीको आधारमा अनुदानमा व्यवसाय गर्ने नीति अवलम्बन गरिएको छ। खाद्यान्न, तरकारी तथा फलफूलको उत्पादन र उत्पादकत्व वृद्धिका लागि कृषि उत्पादन क्षेत्र केन्द्रीय केन्द्रित कृषि फर्म तथा समुदायमा सिंचाई प्रणाली निर्माण तथा मर्मत समार कार्यक्रम सञ्चालन गर्ने सरकारले ल्याएको नीति कार्यक्रममा उल्लेख छ। स्याउ ओखर तथा सुन्तला विकास कार्यक्रमलाई विशेष कार्यक्रमका रूपमा सञ्चालन गर्ने र उत्पादन बढाउने सरकारको नीति समेत लिएको छ। स्याउ ओखर, किवी, ड्रागन फ्रुट, केरा लगायतको उत्पादन वृद्धि गर्दै आत्मनिर्भर बनाउने क्रियाकलापमा नयाँ बगैँचा विकास आधारमा प्रोत्साहन उपलब्ध गराइने पनि नीति कार्यक्रममा उल्लेख गरिएको छ। एक गाउँ एक व्यावसायिक फलफूल बगैँचा कार्यक्रम सञ्चालन गरिनुका साथै खरीबोट विस्तार तथा प्रदर्शनी गरी गर्न खरीबोट बोर्ड गठन गर्ने सरकारले जनाएको छ। यसैबीच प्रदेशको बहुप्रयोगात्मक गरिबी न्यूनीकरण गर्न स्रोत साधनका निकाय सम्बन्धी सरकारसँग सहकार्य गरी सीमान्तकृत महिला, आदिवासी, जनजाति, विपन्न लक्षित वर्गको परिवारलाई खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जन विशेष कार्यक्रम सञ्चालन गर्ने सरकारले भनेको छ। तर प्रत्येक वर्ष सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याउने गरे पनि कार्यान्वयन भने अनुसार भने हुन सकिरहेको छैन।
आज कोशी प्रदेश लगायत देशका अन्य ठाउँमा छिटपुट वर्षा भए पनि तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पर्सिदेखि देशका पश्चिमी भागमा मौसमी प्रणाली विकसित हुने सम्भावना रहेको महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो। यस वर्षको मनसुन कोशी प्रदेशमै रोकिँदा बदली र वर्षा कम भएको महाशाखाले जनाएको छ। यस वर्ष औसत समयभन्दा 15 दिन चाँडो नेपाल भित्रिएको मनसुन 10 दिनसम्म पनि अगाडि बढ्न सकेको छैन। कोशी प्रदेशमै पनि मनसुन शिथिल अवस्थामा छ। कोशी प्रदेशमा प्रवेश गरेपछि सामान्यतया 12 देखि 15 दिनभित्र देशभर फैलिने गर्थ्यो। गएको वर्ष जेठ 28 गते नेपाल प्रवेश गरेको मनसुन त्यसको 13 दिन अर्थात् असार 10 गते देशभर फैलिसकेको थियो। अहिले मनसुनी वायुभन्दा पश्चिमी वायुको शक्ति बढिरहेकाले मनसुनी वायुलाई पश्चिमतर्फ अघि बढ्न नदिएको महाशाखाको भनाइरहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आगलागीबाट नष्ट भएको आफ्नो गृह जिल्ला बाजुराको बामका बजार क्षेत्रको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा मन्त्री पाण्डेले जलेर ध्वस्त भएका घर पसल लगायतका संरचनाको अवस्थाबारे जानकारी लिनुभएको हो। बामका बजारमा रहेको नवदुर्गा होटलमा ग्यास सिलिण्डर विस्फोट भई भीषण आगलागी भएको थियो। आगलागी हुँदा 35वटा पसल जलेर नष्ट हुँदा 8.75 करोड़ रूपियाँ भन्दा धेरैको क्षति भएको बाजुराका प्रहरी निरीक्षक देव बहादुर चौधरीले बताउनुभयो। उहाँले प्रारम्भिक विवरणमा 8,77,65,000 रूपियाँ क्षति भएको देखिएको बताउनु भएको छ। आगलागीबाट फेन्सी पसल, मेडिकल, विद्युतीय पुस्तक पसल र होटल जलेर नष्ट भएका छन्। यसैबीच पीडितहरूले पालिकासँग दमकल नहुँदा आगलागीबाट ठूलो क्षति भएको गुनासो गरेका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा 5 वर्षभित्र 250 मेगावाट विद्युत उत्पादन हुने लक्ष्य प्राप्तिमा भने चुनौती, कर्णाली सरकारले कृषकहरूलाई दिँदै आएको कर्जामा ब्याज अनुदानलाई प्रभावकारी बनाउँदै कृषिमा आत्मनिर्भर बनाउने नीति लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कर्णाली प्रदेश स्तरीय विज्ञान प्रदर्शनीमा मानसरोवर मावि हुम्ला प्रथम भएको छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाका विद्यालयहरूमाझ प्रदेश स्तरीय विज्ञान प्रदर्शनी तथा प्रतिभा पहिचान कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमका अवसरमा मानसरोवर मावि हुम्ला पहिलो हुन सफल भएको छ। प्रदर्शनीमा मानसरोवर मावि हुम्लाका सन्तोष शाही र आकाश शाही सहभागी हुनुहुन्थ्यो। यो विद्यालयले प्रथम पुरस्कार स्वरूप 35,000 रुपियाँ प्राप्त गरेको छ। यस्तै द्वितीय पुरस्कार कर्णाली मावि अनामनगर जुम्लाले जितेको छ। त्यो विद्यालयले नगद 30,000 प्राप्त गरेको छ। तृतीय पुरस्कार सिद्धार्थ पाठशाला वीरेन्द्रनगर सुर्खेतले प्राप्त गरेको छ। यस विद्यालयले नगद 25,000 रुपियाँ प्राप्त गरेको छ। यस्तै सान्त्वना पुरस्कार स्वरूप त्रिभुवन जनता मावि सल्यानले नगद 20,000 रुपियाँ प्राप्त गरेको छ। शिक्षा विकास निर्देशनालय सुर्खेतको आयोजनामा भएको कार्यक्रममा कर्णाली प्रदेशका 10वटै जिल्लाबाट प्रतिनिधित्व हुने गरी प्रत्येक जिल्लाबाट एक एक विद्यालयका 2 विद्यार्थी र एक शिक्षक संरक्षक सहभागी भएका थिए। कार्यक्रमले विज्ञान र प्रविधिको विद्यार्थीहरूको रुचि, सृजनशीलता र नवप्रवर्तन क्षमतालाई उजागर गर्न महत्वपूर्ण भूमिका खेलेको शिक्षा विकास निर्देशक दीपा हमालले बताउनु भएको छ।
बाँकेमा 14 वर्षीय किशोरलाई जबरजस्ती करणी गरेको अभियोगमा जानकी गाउँपालिका 6 कोठापुर बस्ने 25 वर्षीय चिराग खानलाई प्रहरीले पक्राउ गरेको छ। चिरागले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। यस्तै जबरजस्ती करणी गरेको अभियोगमा प्युठानमा एकजना पक्राउ परेका छन्। प्युठानमा 34 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा नौबहिनी गाउँपालिका 4 मौरीवाङ खबाङका 78 वर्षीय महाराम पुन पक्राउ परेका छन्। पुनले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय लुहावाङनेबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको हो।
हिमानी ट्रस्टले जुम्लाको गुठीचौर गाउँपालिकामा सामाजिक सेवा अन्तर्गत सुत्केरी सेवा स्थापना गर्ने भएको छ। मनिसाङमा निर्माण गर्न लागि सुत्केरी सेवा केन्द्रको शिलान्यासका लागि पूर्व युवरागी हिमानी शाह छोरा हृदयेन्द्र शाहसहित जुम्ला पुगेका थिए। जुम्ला विमानस्थलमा उनीहरूलाई स्वागत गरिएको थियो। स्थानीयले यसले ग्रामीण क्षेत्रमा मातृ तथा नवजात स्वास्थ्य सेवा सुदृढ बनाउन सहयोग पुग्ने अपेक्षा लिएका छन्।
सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुने सबै भारतबाट आएका पुरूष रहेका सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले बताउनुभयो। त्रिनगर नाकामा 3 र 1 जनाको झुलाघाट नाकामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। संक्रमितहरू कञ्चनपुर, अछाम र बझाङका रहेको जोशीले बताउनुभयो। शंकास्पद व्यक्तिको एन्टिजेन किट मार्फत परीक्षण गर्दा 5 जनामा कोविड पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले संक्रमणको महामारी निम्तन सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै मातहतका कार्यालय, अस्पताल र प्रयोगशाला तयारी अवस्थामा रहन पनि निर्देशन दिएको छ।
स्तर वृद्धिको काम छिटो सक्न भन्दै राप्ती लोकमार्ग 8 दिनका लागि बन्द गरिने भएको छ। लोकमार्ग अन्तर्गत राम्री कपुरकोट सडकको स्तर उन्नति कार्य सञ्चालन हुन भएकाले आजदेखि आगामी असार 1 गतेसम्म सवारी साधनको आगमन बन्द गरिने भएको हो। जिल्ला प्रशासन कार्यालय सल्यानले जारी गरेको सूचना अनुसार यो अवधिभर दिउँसोको समयमा दैनिक 6 घण्टा सडक बन्द हुनेछ। सडक स्तर उन्नतिको जिम्मा पाएको आरडी उज्जवल लोकमणि जेबी घोराई दाङले सवारी आवागमन रोक्नका लागि सहजीकरण गरिदिन जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको थियो। साना सवारी साधनलाई वैकल्पिक मोटर बाटो प्रयोग गर्न सुझाव दिँदै स्थानीय प्रशासनले सार्वजनिक सूचना जारी गर्दै सवारी साधन सञ्चालनको अवस्थामा रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालयले सर्वसाधारण स्थानीयवासी, सवारी चालक, यातायात व्यवसायी र सरोकारवालाहरूलाई सहज नहोस् भनेर उद्देश्यले पूर्व जानकारीका लागि सूचना सार्वजनिक गरिएको जनाएको छ।
नेपालगञ्ज दिल्ली उडान शुरू गराउन सरकारलाई दबाव दिनका लागि नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टंकबहादुर धामीको नेतृत्वमा 16 सदस्य दबाव समूह गठन गरिएको छ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री कृष्णा केसी नमुनाको प्रमुख आतिथ्यतामा बाँकेका उद्योगी, व्यवसायी, राजनैतिक दल, नागरिक समाज, प्रहरी प्रशासन, पर्यटन व्यवसायी लगायतका सरोकारवालाहरूको नेपालगञ्जमा सम्पन्न छलफल कार्यक्रमले धामी संयोजक रहेको 16 सदस्य नेपालगञ्ज दिल्ली उडान दबाव समूह गठन गरेको हो। यो दबाव समितिमा बाँकेका अगुवाहरू पशुपति दयाल मिश्र, कृष्णप्रसाद श्रेष्ठ, दिवाकर खनाल, श्रीराम सिगदेल, सुधांशु कोइराला, मिनबहादुर पन्त, प्रेमबहादुर शाह, राजेन्द्र श्रेष्ठ, करिश्मा योगी, उमा थापा मगर, नन्दलाल वैश्य, नवीन गिरी, रंगबहादुर खड्का, आशिष गुप्ता र सदस्य सचिव भीमबहादुर राणा भाट सदस्य रहनु भएको छ। समितिका संयोजक एवं नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष धामीले नेपालगञ्ज दिल्ली उडान शुरू नहुँदासम्म दबाव जारी राख्ने बताउनु भएको छ। उहाँले नेपालगञ्ज लुम्बिनी प्रदेशको प्रमुख शहर मात्र नभई कर्णाली र सुदूरपश्चिम प्रदेशको पर्यटकीय गेटवेको रूपमा समेत रहेकाले नेपालगञ्ज दिल्ली उडान आवश्यक रहेको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरले कञ्चनपुरका पालिकाहरूमा विद्यालय शिक्षा र शिक्षक व्यवस्थापन विषयमा सुझाव संकलनको कार्य गरेको छ। जिल्लाका शुक्लाफाटा, देवकोट, कृष्णपुर, बेलौरी पुनर्वास नगरपालिका, बेलडाँडी र लालझडी गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुखहरू, तीनवटै नगरपालिकाका सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकहरूबाट शुक्लाफाटा र बेलौरी नगरपालिकामा कार्यक्रमको आयोजना गरी सुझाव संकलनको कार्य गरेको हो। संकलित सुझावहरूलाई विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि बन्ने नीति नियममा समावेश गरिने भएको छ। यो सँगै आगामी वर्षका संघीय सरकारको नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नका लागि प्रस्ताव गरिएको शिक्षा विज्ञान तथा प्रविधि विकास केन्द्र सानोठिमी भक्तपुरका निर्देशक रामप्रसाद शर्माले बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचार मुद्दा दायर भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू आत्तिएका बताउनुभयो। उहाँले आफूमाथिको चुनौतीको सामना गर्ने उल्लेख गर्नुभएको छ। अध्यक्ष नेपालले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्वपूर्ण रहेको र पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएको समेत बताउनु भएको छ। त्यसैले एउटा उदाहरणका रूपमा आफूमाथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको पनि उहाँले बताउनुभयो। अध्यक्ष नेपालले असल उद्देश्यका साथ गरिएको काममा आत्तिनु पर्ने आवश्यक नरहेको पनि जिकिर गर्नुभयो।
नेपालगञ्जबाट सुर्खेततर्फ आउँदै गरेको फोर्स गाडी र विपरीत दिशाबाट गइरहेको ट्रक ठोकिँदा सुर्खेतको भेरीगंगा नगरपालिका 5 स्थित रत्न राजमार्गमा हिजो साँझ दुर्घटना भएको छ। दुर्घटनामा करिब 7:30 बजेतिर दुर्घटना भएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश 02001 ख 0850 नम्बरको फोर्स गाडी र सुदूरपश्चिम प्रदेश 01001 ख 2934 नम्बरको ट्रक एक आपसमा ठोकिँदा फोर्स गाडीमा सवार यात्रु घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी मोहनजङ बुढथापाका अनुसार फोर्स गाडीमा 11 जना सवार थिए। त्यसमध्ये 8 जना सवार यात्रुहरू घाइते भएका छन्। 3 जनाको सकुशल रहेका छन् भने अन्यको अवस्था सामान्य रहेको छ। सबै घाइतेहरूलाई उपचारका लागि नेपालगञ्ज पठाइएको डीएसपी बुढथापाले बताउनु भएको छ।
अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कमा 4 जना नेपाली गोली हानेको अवस्थामा घरभित्र मृत भेला परेका छन्। मृतकहरू 2 जना वयस्क र 2 जना बालबालिका रहेका छन्। मृत्यु हुनेहरूमा 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ र उनीहरूका दुई सन्तान 8 वर्षीय छोरी र 2 वर्षीय छोरा रहेका छन्। प्रहरीले जाँच गर्दा चारैजनाको गोली लागेको अवस्थामा मृत फेला परेको बताइएको छ। मनासस पार्क प्रहरीले घटनास्थलको प्रारम्भिक अनुसन्धान अनुसार घटना हत्या वा आत्महत्या दुवै हुन सक्ने बताएको छ। मृतकका शवहरू मनाससको मेडिकल एक्जामिनरको कार्यालयमा राखिएको छ।
भेरी खबरमा खेल खबर। सुर्खेतको वीरेन्द्रनगरमा जारी टीबी स्मृति राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले गण्डकीलाई फराकिलो अन्तरले हराएको छ। प्रतियोगिताकै सबैभन्दा कमजोर मानिएको गण्डकी प्रदेशलाई कोशीले 171 रनको अन्तरले हराएको हो। कालुन्चोक मैदानमा भएको खेलमा गरेको कमजोरीको सहज फाइदा उठाउँदै कोशीका ब्याटरहरूले 256 रनको योगफल तयार गरेका हुन्। 4 मध्ये 3 खेलमा जितसहित 6 अङ्क जोडेको कोशी अङ्क तालिकाको पहिलो नम्बरमा उक्लिएको छ भने पुछारमा रहेको गण्डकी तेस्रो खेलसम्म अङ्कविहीन रहेको छ।
यसैगरी वीरेन्द्रनगर मैदानमा भएको खेलमा बागमतीले मधेसलाई 37 रनले हराउँदै अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। टस जितेर ब्याटिङ रोजेको बागमतीले 46.5 ओभरमा अल आउट हुनु अघि 248 रनको मध्यम स्कोर तय गरेको हो। मधेसलाई आक्रामक सुरुवात गराउने क्रममा आशिष गुप्ताले प्रतियोगिताको आफ्नो पहिलो अर्धशतक पूरा गर्दा अभागी बनेका सूर्यांशु कोइराला भने अर्धशतक बनाउन जम्मा 1 रनले चुक्नुभयो।
र कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा हिजो सम्पन्न राष्ट्रिय स्तरको खुल्ला महिला तथा पुरुष 10 किलोमिटर मदन भण्डारी कप सडक दौड प्रतियोगिता 2082मा रामजी बस्नेत र पूर्णलक्ष्मी नेउपाने प्रथम हुनुभएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीद्वारा आयोजित प्रतियोगितामा प्रथम हुने बस्नेत र नेउपानेले जनही 50-50 हजार पुरस्कार प्राप्त गर्नुभएको छ। प्रतियोगिताका विजयी खेलाडीलाई वीरेन्द्रनगर नगरपालिका नगर प्रमुख मोहनमाया ढकालले पुरस्कार प्रदान गर्नुभयो। पुरुषतर्फ बस्नेतले 31 मिनेट 32 सेकेन्डमा निर्धारित किलोमिटर दूरी पार गर्नुभएको थियो भने महिलातर्फ नेउपानेले 37 मिनेट 42 सेकेन्डमा दूरी पार गर्नुभएको थियो। त्यसैगरी पुरुषतर्फ दोस्रो हुने नरेन्द्र सिंह रावतले 31 मिनेट 38 सेकेन्डमा दूरी पार गर्दा तेस्रो हुने मिङमार सिंगु तामाङले 31 मिनेट 57 सेकेन्डमा र चौथो हुने कर्णबहादुर रोका मगरले 32 मिनेट 7 सेकेन्ड र पाँचौं स्थान हासिल गर्ने युवक राज बुढाले 33 मिनेट 26 सेकेन्डमा दूरी पार गर्नुभएको थियो। प्रतियोगितामा दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थान प्राप्त गर्नेलाई 30,000, 20,000, 15,000 र 10,000 पुरस्कार प्रदान गरिएको एकाडेमीका उपाध्यक्ष तथा कार्यक्रम संयोजक तेज विक्रम बस्नेतले बताउनु भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा 5 वर्षभित्र 250 मेगावाट विद्युत उत्पादन हुने लक्ष्य प्राप्तिमा भने चुनौती।
कर्णाली सरकारले कृषकहरूलाई दिँदै आएको कर्जामा ब्याज अनुदानलाई प्रभावकारी बनाउँदै कृषिमा आत्मनिर्भर बनाउने नीति।
तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। पर्सीदेखि पश्चिमी भागमा मौसमी प्रणाली विकसित हुने भएकाले केही क्षेत्रमा पानी आउने सम्भावना।
र वीरेन्द्रनगरमा जारी टिभी स्मृति राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी शीर्ष स्थानमा बागमतीले मध्य प्रदेशलाई हरायो।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।